के भन्न चाहनुहुन्छ?
नमस्कार सबैलाई है। यो आजको भ्रमणको लागि विशेष त हामी मिरिकवासी तर्फबाट अनरेबल मिनिस्टर हाम्रो urban development, urban affairs and municipality affairs minister Agnimitra पलजीलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छु। विधानसभा गठन भएको एक महिना पुग्दा नपुग्दै उहाँ आएर आफ्नो क्षेत्रलाई, पहाडलाई माया गरेर उहाँले भिजिट गरिदिनु भयो है। आज जुन प्रकारले मान्छे बाटोमा निक्लेर है उहाँलाई स्वागत जनाइदिनु भयो, त्यो एकदम मनभित्रबाटै स्वागत जनाएको हो बीजेपीले जिते पश्चात। र उहाँले दुई तिनवटा ठाउँहरू भिजिट गर्नुभयो आज मिरिकमा। एउटा त हाम्रो एसटिपी प्लान्ट है, जुन चाहिँले चाहिँ मिरिक म्युनिसिपालिटी क्षेत्रको स्वेरेजको भोलि न भविष्य बोकेको छ हेर्नुहोस् है। त्यो एसटिपी हामीलाई लाग्थ्यो अब सक्सेस हुँदैन होला जस्तो लागेको थियो, तर उहाँ आएर इन्जिनियरिङ डिपार्टमेन्ट है, कन्ट्र्याक्टरदेखि लिएर सबै एजेन्सीहरूलाई बोलाएर 30 डेज ए 90 डेजको डेडलाइन दिएको छ, त्यो भित्रमा चाहिँ त्यो कम्प्लिट भएर पनि वर्किङ कन्डिसनमा पुग्नुपर्छ भन्ने उहाँले गर्नुभएको छ। अनि अर्को फेरि उहाँले जुन लेकको कन्डिसन देख्नुभयो है, उहाँले ब्युटिफिकेसनको लागि पहल गर्छु भन्नुभएको छ। अनि मेन चाहिँ हामीले जुन अघि पनि कुरा गऱ्यौँ है, यो अमृतको जुन 199 करोड म्युनिसिपालिटीले डिपिआर पठाएको थियो र 170 करोड चाहिँ यो 9वटा वार्डलाई मात्रै स्याङ्सन भएको छ है। त्यो विषय लिएर पनि उहाँले एकदमै सबै डिपार्टमेन्टको एमइडी इन्जिनियर्सहरूलाई उहाँले यसको देखरेख गर्ने, राम्रोसँग काम उयो गर्ने र यसमा पनि सबै कुरो उहाँले नै निगरानी राखेर काम अघि बढाउने भन्ने एउटा जुन चाहिँ देख्छ, त्यो एकदम हामीलाई लाग्छ अब यो उहाँको तर्फबाट एकदमै पोजिटिभ कदम हो र यसमा हामी मिरिकवासी एकदमै खुसी छौँ र उहाँलाई यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रकारले मन्त्रीजीले तपाईँहरूलाई सित बातचित भयो, त्यो कतिको सकारात्मक लिनुहुन्छ तपाईँले, पोजिटिभ कतिको लिनुहुन्छ?
एकदमै बीजेपी सरकार पहाडमा विकास है सँगसँगै जनताको, पहाडको जनताको हितमा काम गर्छ भन्ने उहाँहरूले यो चाहिँ मलाई एकदमै सकारात्मकै लागेको छ। एकदमै उहाँहरूको जुन प्रकारको इन्स्ट्रक्सनहरू थियो, भिजिट थियो होइन, उहाँले जुन प्रकारले समय दिनुभयो एकदमै यसको निम्ति।
अच्छा, पार्टीको पक्षबाट आज मन्त्री अथवा सांसदलाई मेमोरेन्डम चढाउने, ज्ञापन चढाउने काम भयो कि भएन सर?
आज धेरैवटा संस्थाले चढायो, मेमोरेन्डमहरू पनि चढाउनु भयो है, उहाँले त्यसको पनि पोजिटिभली नै उहाँले लिनुभएको छ।
अच्छा, विशेष गरी मिरिक नगरपालिका क्षेत्रमा मिरिक नगरपालिकावासीले चाहिँ मिरिक नगरपालिकालाई पूर्ण नगरपालिका बनाइनुपर्छ र मिरिक नगरपालिकाको वार्डहरूको विस्तार हुनुपर्छ भन्ने मागहरू लामो समयदेखि छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
आज एक्चुअली खासमा यहाँ म्युनिसिपालिटीमा प्रोग्राम पनि त्यसको लागि हामीले राखेको थियौँ है। उहाँको अलिकति सेड्युल टाइट भएकोले गर्दामा उहाँ यत्रो हाम्रो जनसाधारण बीजेपी क्याडरहरू जुन प्रकारले म्युनिसिपालिटीमा उपस्थित भएको थियो है, तर उहाँले समय दिनु पाउनु भएन है। अब त्यसको निम्ति चाहिँ हामी पनि एकदमै उहाँहरूलाई एकदम सरी भन्नु चाहन्छु उहाँको पक्षबाट, किनभने समय मिलेन। तर यो विषय लिएर चाहिँ अब यो एकदमै इम्पोर्टेन्ट हो। अब यत्रो सालदेखि मिरिक एउटा नोटिफाइड एरिया हो, हेर्नु है, यसको अपग्रेसनै भएको छैन। अनि टिएमसी गभर्मेन्ट हुँदा हामीले धेरैपल्ट कतिवटा ठुल्ठुलो वार्डलाई बाइफोर्केट गरेर अनि पञ्चायत क्षेत्रहरूलाई है समावेश गरेर 15वटा 16वटा वार्ड बनाएर फुल फ्लेजेड म्युनिसिपालिटी मिरिकलाई त्यो उयो गर्ने हामीले पहिलादेखि सोचेको थियौँ, तर त्यो गभर्मेन्टले गरेन। अनि आज हामीले हाम्रो म्युनिसिपालिटी एफेयर्स मिनिस्टरलाई उहाँलाई कुरा राखेको छौँ यो विषय लिएर, अनि उहाँ यो विषय लिएर एकदम पोजिटिभ हुनुहुन्छ है। अनि हामीलाई लाग्छ यो उपहार मिरिक म्युनिसिपालिटी चाँडै नै ग्रहण गर्नेछ भन्ने हामीलाई लाग्छ। अनि जुन प्रकारले आज है यो हाम्रो म्युनिसिपालिटी एफेयर्स मिनिस्टरलाई है अग्निमित्र पलज्यूलाई यहाँनिर मिरिकमा दार्जिलिङ सँगसँगै मिरिकसम्म उहाँले दोहोऱ्याएर सब कुरो गर्नुभएकोमा चाहिँ हाम्रो गोर्खे सांसद राजु विष्टज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो एमएलए साहब है सोनाम लामाज्यू, उहाँले पनि भ्रमण गरेर धेरै कुराहरू बुझिदिनु भएको छ है। अब राजु विष्टज्यूको जुन प्रकारको जातीय प्रेम छ है पहाडको तर्फ है, उहाँले जुन प्रकारले एउटा पहल गर्नुभएको छ कि यो आउने दिनमा सायद हामीले एकदमै ठुलो खुसखबरी पनि छिटै सुन्नेछौँ र हामी एकदम मिरिकवासीको तर्फबाट सांसद राजु विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।